नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। विद्या भण्डारी र बालेन शाहबीच भेटवार्ता, ऊर्जा मन्त्री खड्कालाई संसदमा प्रश्न। शिक्षा विधेयकमा विद्यार्थीको मतलाई व्यवस्था गरियो सुमना श्रेष्ठ। एमालेमा हलचल तर खुल्न डर। अभिनेता सैफ अलीको 15,000 करोडको सम्पत्ति रोक्का। 76 वर्षपछि तेस्रो पटक राजगद्दीको पर्खाइमा ज्ञानेन्द्र शाह निर्मल निवासमा निम्तो। सरोज गुरागाईको दाबी, बालेनकै आदेशमा काठमाडौँ टावरको प्रमाणपत्र दिए, अहिले मेरै चरित्र हत्या गरियो। सरोज गुरागाईले भने, मेरो कारणले काठमाडौँ महानगरपालिकाको बजेट रोकिनु हुँदैन। निजामती विधेयक हेरफेरमा पनि छानबिन गर्न 7 सदस्यीय विशेष समिति बनेको छ। समेत र मर्यादित भएर आलोचना गर्नुहोस्, जति गर्न सक्नुहुन्छ गर्ने सचिन हामी तयार छौँ। रवि लामिछाने। बराइन पुगेर कुलमानले गरे राजनीतिमा आउने संकेत, उज्यालो अभियानको घोषणा। हात्ती आयो हात्ती आयो फुस्स बन्यो राजावादीको आन्दोलन। सत्ता फेरको निर्णयले प्रयास यस्तो छ। देउवा प्रचण्डको गोप्य भेटमा के भयो त? एमाले र ओलीभित्र छुट्टै चालमा देउवाको हुन सक्ला बेहाल। ऊर्जावाहन राज्य खोज्दैछन् युवाहरू, शिक्षामा क्रान्तिको चाहना। श्रीमती फर्किन नमानेपछि सामूहिक हत्या गर्ने उदासीले नै ससुराली पुगेका ज्ञानेन्द्रले आफैले गरेका थिए पुलिसलाई फोन, मैले 5 जना मान्छे मारेको छु, मलाई समाउन आउनुहोस्। यी र यस्तै सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। सहकारी सम्बन्धी के कस्तो भइरहेको छ त, जीवराईले के गर्लान् र बालेन शाहको धारणा के थियो, रवि लामिछाने छुट्न सक्ने कति आधार छन् त, यी र यस्तै सम्पूर्ण विषयमा तपाईहरूलाई जानकारी दिनेछौँ। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म सुनेर साथ दिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारबाट। सत्ता फेरको निर्णय प्रयासले गर्दा यस्तो छ। देउवा प्रचण्डको गोप्य भेटमा के कस्तो भयो होला त? सरकारका कार्यशैलीदेखि सरकार सञ्चालनको प्रक्रियामाथि प्रश्न र प्रश्न उठेका छन् भने समाधान गर्नै पर्ने भाष्य पनि निर्माण हुँदै आएको छ। प्रतिपक्ष दलले सरकारमाथि प्रश्न पेचिलो बनाउँदै रहेको छ भने सत्तारूढ दल काङ्ग्रेसले पनि प्रश्न उठाइरहेको छ। यस्तोमा प्रतिपक्ष दलले त संसद, सरकार र न्यायपालिकाको कार्य सम्पादनमै प्रश्न उठाउँदै सरकारको समाधानको अपिल गर्न थालेको छ। सरकारको कार्यशैली र हस्तक्षेपकारी भूमिकाले मुलुकको राजनीतिक अवस्था गमाइरहेको र गनाइरहेको अन्धधुन्द भइरहेको सत्ता पक्षमै सरकार सञ्चालनको प्रक्रियामाथि चरम असन्तुष्टि र छटपट भइरहेको जनाएको छ। विपक्षी दलहरू पनि आक्रोशित तवरले उत्रिरहेका छन्। संघीय निजामती सेवा विधेयकमा पनि भएको अनाधिकृत छेडखानीपछि माओवादी केन्द्रले पनि छटपटिरहेको छ। सरकार संसदीय समिति कर्मचारी र संलग्न रहेको को को छन् त कारबाहीको माग प्रष्ट रूपमा माग गर्दै आएको माओवादीले भनिरहेको छ। संसदमा खटिएको टाउकाहरू देखेर हुँदैन, टाउकाहरू खसेको देखाएर कुकुरको मासु बेच्ने यस्तो चलन यहाँ देखिएको छ, यस्तो नगर्न आग्रह समेत गरेका छन्। माओवादी केन्द्रले कानुन निर्माणमा देखिएको षड्यन्त्र र संसदीय प्रभावकारितालाई लिएर प्रश्न गरेको हो। यो कम्युनिस्टले भन्ने गरेको शब्द प्रयोग गरेको हो। यस्ता प्रश्नको जवाब समसामयिक क्रमले मान्ला या मान्दैन। वास्तवमै संसदले यसरी वरिपरि गरेको घुमिरहेको देखिन्छ। संसदका गतिविधि लोकतान्त्रिक आधारभूत मान्यता र परिधिभित्र रहन नसकेको समेत जिकिर गरेका छन्। त्यस्तै सरकारकै कारण पनि अहिलेको परिस्थिति सिर्जना भएको भन्ने भाष्य पनि स्थापित गराउने प्रयास चलिरहेको छ, जसमा नेकपा एकीकृत समाजवादी पनि सरकारप्रति आक्रोशित र विरोधीमा खनिरहेको छ। माधव नेपालमाथि भ्रष्टाचार आरोप लागेपछि यसको स्पष्टीकरण राजनीतिक प्रतिशोधको लेपसहित भन्न थालिएको छ भने सरकार पतनको दिशामा गइरहेको छ। प्रतिपक्षले पनि सरकारको आलोचना गर्ने, विरोध गर्ने परम्परा निरन्तर चलाएर अगाडि गरिरहेको छ। सत्तारूढ दल काङ्ग्रेस पनि चर्को विरोधमा उत्रिएको छ। सरकारको जिम्मा काङ्ग्रेसले लिनुपर्ने भन्दै सरकार जनप्राप्तिप्रति उत्तरदायी बन्न सकेको आरोप समेत काङ्ग्रेसले लगाउन थालिसकेको छ। यति बेला एमाले सङ्कटमा छ। केपी शर्मा ओलीले भने एक वर्ष प्रधानमन्त्री खाइसकेका छन्। अब पालो भने शेरबहादुर देउवाको हो, तर शेरबहादुर देउवाको पालोमा हिचकिच र पिचपिच हुन थालेको प्रश्न देखिएको छ।
अब यो तरिकाले के शेरबहादुर देउवा प्रधानमन्त्री बन्लान् भन्ने सन्दर्भमा पनि गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। सरकार यसरी अनेक प्रश्नको घेराबन्दीमा परिरहेको छ। यता सरकार संसदलाई मात्रै नभई न्याय निरूपण र सवालमा समेत प्रश्न उठाउन थालिएको छ, जुन कुराले न्यायपालिकाको गरिमामय अस्तित्व र विश्वासमा पनि धक्का पुग्ने स्थिति देखिन थालेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नै संसदीय अभ्यासमा न्याय क्षेत्रको काम कारबाहीमा सरकारले गरेका गतिविधिमा के हामी लोकतन्त्र र परिवर्तनको जनताको अभ्यासतर्फ अग्रसर भइरहेका छौँ भन्ने तर्क समेत गरेका थिए। त्यही तर्क र त्यही प्रश्नमा यस्तो प्रश्न शङ्कात्मक र बादल भण्डारिएको जस्तो देख्न थालिन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि साङ्केतिक रूपमा सत्ता समीकरण बाध्यताको उपज भएको भन्ने गरेका छन्। सबै मिलेर काम गर्नुपर्छ राम्रो भनेका देउवाले मन परेपछि पर्यो, परेन भनी परेन परेन जस्तो उनको राजनीतिक सङ्केत देख्न थालिन्छ। देउवाको त्यो अर्थपूर्ण सङ्केतले के गर्ला त? काङ्ग्रेस एमाले नेतृत्वको सरकारले स्थिर ल्याउने भनिए पनि प्रश्न निराश र घेराबन्दीको सामना भन्ने गरिरहेको देखिन्छ। तर ठूला दल मिलेर सरकार निर्माण गरेपछि जुन जनताको अपेक्षा पूरा गर्ने बाटोमा जानुपर्ने थियो त्यो हुन नसक्दा सर्वसाधारण संसदीय भन्नेको ढङ्गबाट नरहेको यति बेला जनताले आश मारिसकेका छन्। जनताको आश भरोसा मेटिसकेको छ। अब देउवा प्रचण्डको भेट के भयो त? राष्ट्रपति निवासमा आयोजित एक कार्यक्रममा प्रचण्ड र शेरबहादुर देउवाले गोप्य वार्ता गरेको चर्चाले यति बेला मुलुकको राजनीतिमा तरङ्ग नै पैदा गरेको छ। देउवा प्रचण्डले राष्ट्रपति निवासमा गरेको गोप्य वार्ताको विषय चर्चामा आएपछि काङ्ग्रेस नेताले पनि स्पष्टीकरण नै दिएका छन्। तर यो अर्थपूर्ण रूपमा भरपर्दो नभएको, खालि हल्ला मात्र चलेको चासोको ढङ्गले हेरे तापनि यसमा खासै त्यस्तो परिवर्तन नभएको बताएका छन्। राष्ट्रपति निवासमा प्रचण्ड र देउवाले गरेको भनिएको गोप्य वार्ता र काङ्ग्रेस केन्द्रीय समितिबाट उठिरहेका प्रश्नले गरिरहेको सङ्केतमा पनि देख्न सकिन्छ। यो फरक रोचक रहेको सङ्केतले पनि कुनै सत्ता समीकरणमा फेरबदल त हुने होइन। सत्ता सहकार्यमा देखिएका सङ्कट, सर्वोच्च अदालतबाट 52 संवैधानिक नियुक्तिको फैसला लगायतका विषयमा देउवा नै असन्तुष्ट रहेको र न्याय सम्पादन चलखेलमा भएको उनीहरूको बुझाइ छ। कुनै एसीलाई लिएर सत्तामा परिवर्तन त हुने होइन भन्ने पनि चर्चा चलेको छ। यदि सत्ता परिवर्तन भयो भने प्रधानमन्त्री देउवा बन्न सक्लान् कि नसक्लान्? काङ्ग्रेसले कसरी सपोर्ट गर्छ सत्ता र समीकरण बनाउनको लागि? यदि एमाले सत्ता छाडेर गयो भने सत्तामा ल्याउनको लागि माओवादी आउनुपर्नेछ। माओवादी आउनको लागि राजसपा पनि आउनुपर्नेछ। राजसपा नआए सरकारमा बहुमत पुग्ने छैन। यदि सरकारमा बहुमत नपुगेको खण्डमा सरकार विघटनको बाटोमा जानेछ, होइन भने सरकार चलाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता पर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यही काङ्ग्रेसका गगन कुमार थापा, आर्जु राणा, रमेश लेखक जैलेहरू नै जेलमा हालेको प्रश्न देख्न सकिएको छ। यति बेला रवि लामिछानेलाई प्रतिशोध साधेर जेलमा हाने पनि हाल्नेहरू पनि यही काङ्ग्रेसका नेताहरू हुन्। यही काङ्ग्रेसले फेरि यति बेला गठबन्धन गडबडी भयो भने त्यही स्वतन्त्र पार्टी चाहिएला भन्ने डरले पनि यति बेला नरम देखिएका छन्। यति बेला रवि लामिछानेप्रति नरम देखिनुको कारण पनि यही हुन सक्ने देखिएको छ। 70 वर्षपछि तेस्रो पटक राजगद्दीको पर्खाइमा ज्ञानेन्द्र शाह निर्मल निवासमा निम्तो। गणतन्त्र घोषणाको अघिका नेपालका राजा ज्ञानेन्द्र शाह सोमबारदेखि 78 वर्ष पुरा गरी 69 वर्षको यात्रामा लाग्दैछन्। विक्रमसम्म 2004 साल असार 23 गते नारायणहिटी दरबारमा उनको जन्म भएको थियो। अन्य बेलाको भन्दा यसपटकको जन्म उत्सव केही राजनीतिक रणनीति र परामर्श योग्य रहेको भनिएको छ। निर्मल निवासले पनि यसअघि नै महोत्सवका लागि निर्मल निवासमा सर्वसाधारणलाई 4 घण्टा प्रवेश गर्ने मेसो मिलाएको छ। शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत बाबाका अनुसार पनि उक्त समय ज्ञानेन्द्रलाई जन्मदिनको शुभकामना अर्पण गर्न सकिनेछ। मुलुकमा राज संस्था अपरिहार्य भएको बताउँदै बस्नेत भन्छन्, नेपालको मौलिकता भनेको नै राज संस्था र हिन्दू राष्ट्र हो। जनताका लागि सरकारले निर्मल निवास प्रवेश खुला गर्नुभएको छ। राजपरिवारका सबै सदस्य उक्त अवसरमा हुनेछन्। विभिन्न संयोग र दुर्घटनाले पनि ज्ञानेन्द्र शाहको राजगद्दीमा छिटो अवधिमा लागि बस्न थालेको यति बेला छरपष्ट देखिएको छ। उनी 78 वर्ष अघि पहिले पटक 3 वर्षको हुँदा गद्दीमा राखिएको थियो, जबकि उनको हजुरबुवा त्रिभुवन शाह र राजा बुबा महेन्द्र युवराज भएको बेला भारत निवासमा पुगेका थिए। ज्ञानेन्द्र शाह तत्कालीन युवराज महेन्द्रको तेस्रो छोराको रूपमा काठमाडौँ पुरानो नारायणहिटी दरबारमा जन्मिएका थिए। उनको जन्मपछि पितालाई राजयोगित र यो ज्योतिसँग पनि नव शिशुलाई सँगै राख्दा राम्रो हुन्छ भन्न सकिन्छ। उनको मागमा पनि मामाहरूसँग हुर्किएका थिए। 2007 को राजनीतिक घटनाको समसामयिक विषय र पिता महेन्द्र र हजुरबुवा त्रिभुवन र अन्य परिवारसँग सदस्यहरू भारत शरण लिएको बेलामा बालक राजकुमार ज्ञानेन्द्र पात्र नेपालमा रहेका राजपरिवारको सदस्य थिए। उनलाई प्रधानमन्त्री मोहन शमशेरले पनि विक्रम 2007 कार्तिकमा राजा घोषणा गरेका थिए। उनको राज्याभिषेकमा मात्र भएन, उनको नाम मुद्राहरू समेत निष्कासन गरिए। राणा प्रधानमन्त्रीले पनि राजाको लागि वार्षिक 3 लाख रुपियाँ बजेट समेत छुट्याएका थिए। विक्रमसम्म 2007 सालको दिल्ली सम्झौतापछि नेपालमा राणा शासन अन्त्य भयो। राजा त्रिभुवनले पनि नेपाल फर्केर राजगद्दी पुनः सम्हालेका थिए। ज्ञानेन्द्रको पढाइ दाजुभाइ वीरेन्द्रसँगै दार्जिलिङको सेन्ट पोजेसन स्कुलमा भएको थियो। उनको त्रिभुवन विश्वविद्यालयबाट सन् 1969मा स्नातक गरेका थिए। यति बेलाको फेरि घटना परिघटना हुँदै जाँदा के के भयो बीच बाटोमै त्यति बेला गम्भीर रूपमा दाईको हत्या भएपछि भाइले सम्हाल्नु पर्यो भनेर उनले राजगद्दी सम्हालेका थिए। राजावादी संस्था अझ पनि उनको पक्षमा राज संस्था अपरिहार्य रहेको बताउँदै ज्ञानेन्द्रलाई नै तेस्रो पटक गद्दीमा फर्काउने चर्चामा उत्रिरहेका छन्। के गर्ने त, ह्याट्रिक गर्लान्? यस विषयको विश्लेषण सोमबार निर्मल निवासमा शुभकामना दिने जानेहरूले बताउनेछन्। राजा ज्ञानेन्द्रले के कस्तो व्यवहार गर्छन् त, राजा आउन सक्ने नसक्ने र जाने मानिसहरूको कति लर्को लाग्नेछ त्यसबाट पनि प्रष्ट हुनेछ राजाको माहौल कति रहेछ त। भोजपुर सामूहिक हत्या, 16 वर्षीय श्रीमतीको फिर्ता लिन नपाउँदा परिवार नै सखा पारेको अवस्था। जिल्ला प्रहरी कार्यालय भोजपुरको प्रहरी कन्ट्रोल सौमा आइतबार मध्यराति एक युवकले हटवाइट घुर्दै फोन गरे, मेरो ज्यान खतरामा छ, 3 जनालाई छुरा हानेर आएको छु, आफूमाथि आक्रमण भएको र प्रतिकारात्मक आफूले पनि हानेको भन्दै उनले प्रहरीलाई बताएका थिए। यो घटना रामप्रसाद राई गाउँपालिका 2 धोलेखानीमा भएको सूचना समेत हामीले प्रहरीलाई दिएका थियौँ। वडा नम्बर 2 का वडा अध्यक्ष राजकुमार तामाङका अनुसार समुदायमा बसेको स्थानीयमा पुरुष कमसेकम 5-6 घण्टा लाग्न नजिकै प्रहरी युनिटबाट पनि टोली पठाउँदा कम्तीमा 2 घण्टा लागेको थियो। कोशी प्रदेश प्रहरी प्रमुख ईश्वर कार्कीका अनुसार प्रहरी कन्ट्रोलमा फोन आउन साथ स्थायी प्रहरी चौकी ओखरेलबाट टोली खटिएको थियो। जिल्ला प्रहरी कार्यालयबाट समेत एउटा टोली पठाइएको थियो। टोली पुगेर हेर्दा घरमा 3 जनाको मृत्यु भएको थियो भने प्रहरी नायक महानिरीक्षक DIG कार्कीले भने त्यसपछि अर्को टोलीले फोन गर्ने राजेन्द्र राईको खोजीलाई व्यापक बनाएको थियो। राजेन्द्र राई आफै भन्छन्, बाँसले छापेर बनेको घरभित्र खाटमा एउटै ठाउँमा 68 वर्षीय बेलबहादुर गिरी, सासू मन्जु गिरी, उनीहरूका 16 वर्षीय छोरा र 10 वर्षीय छोरी सबको पनि त्यही मृत्यु भएको थियो। राजन भने यसरी भाग्न सफल भएका थिए, तर उनी भाग्न चाहेनन्। राई भने फोन गरेर घटनाबारे बताएको ठाउँमा भेटिएनन्। अनुसन्धान संलग्न एक अधिकृतका अनुसार प्रहरीले झन्डै आधा घण्टासम्म उनको खोजी गर्नु परेको थियो। हुन सक्छ उनी सबैको हत्यापछि आफू पनि मारिन सक्छु भन्ने डरले लुकेको थिए। प्रहरीलाई पनि त्यो कारणले खबर गरेको जस्तो देखिन्छ। ती अधिकृतले भने स्थानीयले पनि खोजी गरिरहेका हुन् र भागेको हुन सक्छ। प्रहरीले आएको भन्ने थाहा पाएपछि उनी बल्ल निस्किएको देखिन्छ। भोजपुर प्रहरीका इन्सपेक्टर दीपक श्रेष्ठका अनुसार रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 हर्जुवाङमा फेला पर्दा उनी घाइते अवस्थामा थिए। पेटमा छुरा लागेको थियो। उनी भने रत्र्याम्य अवस्थामा थिए। यस्तो अवस्थामा उनले किन मारे त आफ्नै सासू ससुरा साली सालोलाई भन्ने कुरामा अझै प्रष्टसम्म खुल्न सकेको छैन। तर उनले मार्नुको कारण घर विवाद नै रहेको प्रष्ट खुलेको हुन सक्ने बताइएको छ। प्रहरीले अघिल्लो घटनालाई विभिन्न पक्षबाट अनुसन्धान गरिरहेको छ। मृतक परिवार र राजेन्द्रसँग नजिकमा रहेका मानिसहरूसँग समेत सोधपुछ जारी भएको छ। राई स्वयंले पनि चाहिँ हत्या स्वीकार गर्दै आफूले निको भएपछि सबै बताउने दावी गरिरहेका छन्। यसअघि 7 जेठ 2076 पाँचथरको लिचुवाङ गाउँपालिका 3 मा आरू बोटमा पनि दुई परिवारका 9 जनाको हत्या भएको थियो। त्यस बेला हत्यामा संलग्न व्यक्ति 25 किलोमिटर पर रुखमा झुन्डिएको अवस्थामा फेला परेका थिए। अनुसन्धान अधिकृतहरूका अनुसार अधिकांश सामूहिक हत्याका घटना आरोपितले पछि आत्महत्या गर्ने गरेको देखिन्छ। परिवार नै बितेपछि आफू बस्दिन र बाँच्नु पनि उचित छैन भनेर आफूहरू पनि मर्ने गरेको झुन्डिएर हुन्छ वा चाकु हानेर हुन्छ, आफै मर्ने गरे देखिएको छ। यसरी किन यस्तो चरम दुर्घटना भइरहेको छ त? यो दुर्घटना हुनुको पछाडि के हो? नेपालमा दिन प्रतिदिन यस्तो दुर्घटना बढ्नु, मारामारी, काटी, बलात्कार हुनु किन यस्तो भइरहेको छ? यस विषयमा गम्भीर तरिकाले सरकारले सोच्नुपर्नेछ। यदि सरकारले यस्तो विषयहरूमा हेलचेक्र्याइँ गर्यो भने यस्ता घटनाक्रमहरू झन बढ्ने देखिन्छ। आजभोलिको यो घटनाले गर्दा निकै त्रासपूर्ण बनाइरहेको छ। सबैले आफ्नो परिवारबाटै मृत्युको मुखमा पुग्नु परेको अवस्थाले गर्दा आफ्नै परिवारबाट पनि गम्भीर रूपमा क्षति हुन पुगेको छ। त्यसैले यति बेला सरकारले कडा न्याय र रूप लिएर कुनै पनि हालतमा हुन्छ यस्तो समाधान गर्नको लागि यति बेला आग्रह समेत गरिएको छ। अभिनेता सैफ अलीको 15,000 करोडको सम्पत्ति रोक्का गरिएको छ। अभिनेता सैफ अली खानलाई मध्य प्रदेश उच्च अदालतको एक निर्णयले अरबौं घाटा लाग्ने भएको छ। सो निर्णयले अहिले उनलाई ठूलो झट्का लागेको छ। मध्य प्रदेशको भोपाल स्थित नवानी परिवारको सम्पत्तिको उत्तराधिकारीको रूपमा यसअघिको तल्लो अदालतले फैसला अनि खानलाई उनको परिवारलाई तय गरेको थियो। तर अहिले तल्लो अदालतको निर्णयलाई रद्द गरेको उच्च अदालतले अर्को निर्णय आएसम्म फैसला 15,000 करोड रुपियाँ बराबरको सो सम्पत्ति भोग चलन गर्न नपाउने उद्घोषणा गरेको छ। साथै उच्च अदालतले पनि सैफ अली खान र उनको परिवारलाई सम्पत्तिको उत्तरदायित्वकरण र घोषित गर्ने तल्लो अदालतको फैसलालाई उल्ट्याएको छ। केन्द्रीय सरकारले उनको लगभग 15,000 करोड रुपियाँ बराबरको पारिवारिक सम्पत्तिलाई अचल सम्पत्ति घोषित गरेको छ। यो सम्पत्ति विभाजनले समयमै उनलाई एक उत्तराधिकारीको पाकिस्तान गएका कारण उच्च अदालतले ट्रायल टोकलाई फेरि सुनवाई सुरु गर्न आदेश दिएको छ। उनीमाथि गम्भीर रूपमा यति बेला चाहिँ घटना परिघटनाहरू भइरहेका छन्। उनलाई कसरी अब होला त, किन यसरी सम्पत्ति रोक्यो भन्ने विषयमा पनि उनले पाकिस्तानसँग सेटिङ गरेको हुन सक्ने सर्वोच्च अदालतको फैसलाले बताएको छ। गुरागाईको दाबी, बालेनकै आदेशमा काठमाडौँ टावरको प्रमाण दिए, अहिले मेरै चरित्र हत्या भएको छ। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले काठमाडौँ टावरका बारेमा मुख खोलेका छन्। काठमाडौँ टावरको पहिला स्वीकृत भएको नक्सा परित तल थप गरेको नक्सा पास गरिदिएपछि उत्पन्न विवादमा गुरागाईले स्वयं महानगर प्रमुख बालेन्द्र शाह बालेनले नै दोषी रहेको पनि गुरागाईले यति बेला दाबी गरेका छन्। केही सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले काठमाडौँ टावरको नक्सा पासको विषयमा आफूमाथि लगाइँदै आएको आरोपमा कुनै पनि सत्यता नभएको भन्दै आफ्नो चरित्र हत्या भएको उनको गुनासो छ। मैले पहिला भएका निर्णयहरूलाई अनुमोदन गरेर इन्डिभिजन मात्र गरेको हो। उनले भने, मैले नक्सा स्वीकृत गर्ने बेलामा पनि प्रष्टसँग त्यही उल्लेख गरेको छु। म फेरि पनि भन्छु, मैले पहिला निर्णयलाई निरन्तरता मात्रै दिएको हो, त्यसमा मेरो दोष छैन। सम्बन्धित निकायले मेरो कमजोरी देखायो र नियम कानुन प्रक्रियामा दोषी प्रमाणित गरेको छ भने म कारबाही भोग्न तयार छु। तर अहिले जुन ढङ्गबाट जालसाजी गरेर मलाई यो गलत आक्षेप लगाइयो, तर त्यो आफूले कदापि नमान्ने बताएका छन्। आफूमाथि निरन्तर विभिन्न खालका आरोप र टिप्पणीहरू हुन थालेपछि बाध्य भएर मुख खोलेको उनको भनाइ छ। उनका अनुसार टावरसँग सम्बन्धित फाइल प्रशासन विभागले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई संशोधन गरेको उठेको प्रश्न छ। यसमा पनि अधिकृतले नै हस्तक्षेप गरेको प्रमुखज्यूले पनि पेश भएसम्मको बमोजिम जरिवाना तोक्ने निर्णय प्रस्तुत गरेको छु। भदौ 2080 मङ्सिर 17 गते बालेन शाह कहाँ पठाएको थिएँ। फाइल पुगेपछि नगर प्रमुख बालेनले पुस 2 गते 5 लाख जरिवाना सहित स्वीकृति गरेका छन्। बालेनले 2080 पुस 2 गते ठेकेदार कम्पनी जलेश्वर स्वेच्छर बिकोई जेलिभीलाई पनि 5 लाख रुपियाँ जरिवाना तोकेर काठमाडौँ टावरले नक्सा स्वीकृति दिने निर्णयमा हस्तक्षेप गरेपछि उक्त टावर अरू थप 9 अर्ब अर्थात् 39 वर्षसम्म निर्माण पक्षले प्रयोग गर्न पाउने भनी सच्याइएको हो। त्यही फाइलमा आफूले स्वीकृत गरेको गुरागाईको भनाइ छ। निर्णय भइसकेको विषयमा प्रमाणी पत्र मात्रै आफूले दिएको उनले जिकिर गरेका छन्। आफूमाथि लगाइएका आरोपको खण्डन गर्दै र गर्नुपर्ने भएको कारणले आफू पटक पटक नबोलेको, तर यसपटक बोल्नु परेको उनले बताएका छन्। पटक पटक प्रहार भइरहेको यो राजनीतिक नबुझ्न सक्ने उनको भनाइ छ। प्रशासन विभागका तर्फबाट 2080 मङ्सिर 27मा प्रमुख प्रशासकीय अधिकृतलाई संशोधन गर्दै पठाएको फाइलको 9 नम्बर बुँदामा भवन निर्माणको अवधि 5 वर्ष भनी उल्लेख भएको हुँदा सुपर स्ट्रसमा बनाउन अनुमति माग भएको र हालसम्म अनुमति नदिएको हुँदा सुपर स्ट्रस नक्सा पास गरिदिने सो आधारमा निर्माण गर्ने अवधि कायम गर्ने र नक्सा पास गरेको मितिलाई आधार मानी निर्माण अवधि तोक्ने र हाल स्वीकृतका लागि पेश गरिएको नक्सा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 38 को अवधि रही श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यूबाट नक्सा पास हुनुपर्ने उल्लेख गरिएको छ। गुरागाईले स्वीकृत गरेको फाइलमा समेत मिति 2080 9/2 गते।
गतेको श्रीमान नगर प्रमुखज्यूले रु 5 लाख जरिवाना गर्ने निर्णय र मिति 2080 9 महिना 5 गतेको तत्कालीन प्रमुख प्रशासकीय अधिकृत श्री बसन्त अधिकारीज्यूको कानुन अनुसार नक्सा स्वीकृतका लागि पेश गर्ने भन्ने आदेशमा अनुसार पनि नक्सा स्वीकृत गरेर उल्लेख गरेको उनले बताएका छन्। त्यस्तै बुँदा नम्बर 10 मा पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 50 मा अनुसार पनि हेर्ने हो अनुसार श्रीमान प्रमुखज्यूबाट जरिवाना गरी स्वीकृत गर्न उपभोग गर्नुपर्ने उल्लेख गरिएको छ। त्यसै गरी 11 नम्बर बुँदामा पनि साबितमा पेश भएको हुन सक्ने बताइएको छ भने नक्सामा हाल निर्माण भएको भवन मापदण्डको प्रतिकूल नहुने भएका स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 35 बमोजिम प्रमुख प्रशासकीय अधिकृतज्यूको स्वीकृत गरी अनुमति दिने उल्लेख गरिएको छ। यी सबै आधार मान्य हो भने पनि नक्सा स्वीकृतमा आफूलाई मात्रै दोषी देखाउनुको अर्थ नदेखिएको गुरागाईको भनाइ छ। बालेनले पनि गुरागाई माथि काठमाडौँ टावरको तला थप गरी नक्सा पास गर्दा भ्रष्टाचार गरेको भन्दा आएको छन् र बालेनले पनि त्यसै विषयमा छानबिन गर्न विभिन्न समिति बनाएका थिए। तर 3 महिनासम्म छानबिन गर्दा पनि ती कुनै पनि पास समितिले अन्तिम प्रतिवेदन दिन सकेनन्। अन्तिममा बालेनले विभागीय र राय लेखेर सङ्घीय मामिला मन्त्रालय पठाएका थिए। साथै गुरागाईलाई सरुवा गरी अर्को प्रमुख प्रशासकीय अधिकृत पठाउने उनको माग थियो। तर सङ्घीय सरकारले उनको मागमा बेवास्ता गरेपछि गुरागाई नै काममा फर्किनु पर्यो र गुरागाई 3 महिना 14 दिनसम्म चैत 21 गते हाजिर भएका थिए। गत पुसमा महानगरको कार्यपालिका बैठकमा पनि बस्न सकेको छैन अहिलेसम्म। यही कारण पनि कानुनले दिएको समय सीमा नागिसक्दा समेत महानगरपालिकाले बजेट ल्याउन सकेको छैन। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले आफ्नो तर्फबाट नहुने र बजेट रोक्न नहुने भावना उनको छ।